हेलो साथीहरू, आज गाभाको तरकारी पकाऊँ है त। अनि यसलाई मजाले धोइओरी पखालेर एकछिन राखिदिने केलाएर। मैले चाहिँ केलाएर राखिसकेँ। त्यत्तिकैमा मेरो छोरा पनि स्कुलबाट आउँछ अनि उसलाई खाजा खुवाउन थाल्दैछु साथीहरू। अनि उसले चाहिँ खाजा खाइदिँदैन, कति फकाउनुपर्छ। अनि मोबाइल नहेरिकन त उसले खाँदै खाँदैन। अनि फकाउँदा फकाउँदा बल्ल बल्ल एक दुई चम्चा खान्छ, फेरि अनि फकाउनु पर्छ फेरि एक दुई चम्चा खुवाउनलाई। अनि बल्ल तल्ल सक्यो। त्यसपछि मेरो गाभा पनि यस्तो भएको थियो। अनि मैले पकाउँछु भनेको मेरो छोरा नि पछि लाग्यो मम्मीसित खेल्ने भनेर। अनि त्यसपछि मैले यता कुकर बसालेँ साथीहरू। अनि जिरा मेथी अत्रङ कुत्रुङ सबै राखेर भुटभाट प्याज स्याज राखेर भुटभाट पारेँ। त्यसपछि आलु पनि राखिदिएँ अनि आलु पनि भुटेँ। मसला ससला राखेर फेरि एकछिन पहिला पुलुक भुटेर भुट्ने। त्यसपछि मैले चाहिँ गाभा यसरी पकाउँछु साथीहरू, एकै फेर, पछि चाहिँ झान्दिनँ, सुरुमै झानेर मजाले भुटेर अनि पकाउँछु। त्यसपछि बेसार राख्ने अनि नुन पनि राख्ने अनि यसो चलाइदिने। चलाइउरी गरेपछि अनि फेरि गाभा राखिदिने। सुरुमै झानेर उरेर पकाउँदा पनि मिठो हुन्छ साथीहरू, पछि झान्दा पनि झन् मिठो हुन्छ। यो त यत्तिकै लसुनले झाने पनि मिठो हुन्छ। अनि यो यस्तो मिठो भएको थियो नि यो पकाउँदा, कुरै नगर्नु। मजाले अनि च्यापी च्यापी राखेँ। त्यसपछि ढक्कन लगाइदिएँ। त्यसपछि 2-3 सिटीमा यो मजाले पाक्छ। थोरै पानी राखेर सिटी लगाउने। त्यसपछि मजाले पाकिसकेपछि के बोल्ने के बोल्ने भइसक्यो। के के बोलेछु मलाई चाहिँ थाहा छैन साथीहरू। अनि मजाले सिटी लगाइदिने। अनि 2-3 सिटी लागेपछि रेडी हुन्छ। अनि यो चाहिँ भोलिको लागि भिजाएको क्वाटी, हजुरहरूले भिजाउनु भयो कि भएन साथीहरू। त्यसपछि यो मेरो गाभा पनि पाक्यो। पाकिसकेपछि मैले कागती निचारेँ मस्त। कागती मस्तले निचोरिसकेपछि अनि यो यस्तो मिठो हुन्छ नि। त्यसपछि खुडखाड पारेर अब एउटा कचौरामा निकाल्छु यो गाभा। पुरै पाकेको थियो, लतक्क परेको थियो, यस्तो मिठो भएको थियो कुरै नगर्नु। यो चाहिँ मेरो फेभरेट हो। अनि यहाँ मैले देखाउँदैछु कम कि कम खाने। त्यसपछि बाई बाई साथीहरू।